हामी यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट एसईईमा 5 मार्क्सको आउँछ। यो एसईईमा अकाउन्टको विषयमा कम्पलसरी आउने गर्छ। त्यसैले अब आज हामी के बीआरएस सम्बन्धी पुरा कन्सेप्ट बुझेर जानेछौँ। सर्वप्रथम हेर्दाखेरि हामीसँग दुई टाइपका बुकहरू हुन्छन्, एउटा पासबुक हुन्छ, एउटा क्यासबुक हुन्छ। पासबुक भनेको यो हाम्रो ब्याङ्कसँग हुने बुक हो, ब्याङ्कसँग हुन्छ यो बुक, र क्यासबुक चाहिँ हामीसँग हुन्छ। पासबुकको आधारमा हेर्ने हो भने पासबुकमा पैसा आउँदाखेरि चाहिँ क्रेडिट साइडमा जोडिन्छ भने पासबुकबाट पैसा घट्दा चाहिँ डेबिट साइडबाट घट्छ क्या। त्यस्तै नै क्यासबुकको कन्सेप्टमा हेर्दाखेरि डेबिट भनेको चाहिँ पैसा आउने हो, क्रेडिट भनेको चाहिँ पैसा जाने हो। यो कन्सेप्ट अनुसार चाहिँ ब्यालेन्स एज पर क्यासबुक अनुसारले हेरेर गर्ने हो। ब्यालेन्स एज पर क्यासबुकले यो तरिकाले गर्दा हल्का सजिलो हुन्छ। यो कन्सेप्ट अनुसार हेर्दाखेरि चाहिँ हामीले के हो भन्दाखेरि चाहिँ पासबुकमा ब्यालेन्स जति छ, पासबुकमा पैसा जति छ, हाम्रो क्यासबुकमा नि त्यति नै पैसा बनाउन पर्छ क्या। यहाँ पैसा कम छ भने यता बढी भएछ भने यताको घटाएर भने यसको बराबर पैसा बनाउन पर्छ क्या, त्यस्तो हुन्छ। अब पासबुकमा बढ्दा यता बढाउने, पासबुकमा घट्दा यता नि घटाउने, त्यही हो यसको कन्सेप्ट भनेको। अब ल अब एकचोटि रिभिजन गरौँ। पासबुक भनेको चाहिँ हाम्रो ब्याङ्कसँग भएको हुन्छ। यो चाहिँ हाम्रो चाहिँ ब्याङ्कका पैसा बढ्दा चाहिँ क्रेडिटमा लेखिन्छ भने ब्याङ्कबाट पैसा घट्दा डेबिटमा लेखिन्छ। अब पासबुक हामीले हाम्रो यो कन्सेप्ट अनुसार ब्यालेन्स एज पर क्यासबुकको यो कन्सेप्ट अनुसार पासबुकका पैसा बढ्दा जोड्ने, पासबुकका पैसा घट्दा घटाउने गर्ने पर्छ। ल यसरी हामीले यहाँ तिनवटा सेगमेन्ट बनाएका छौँ। त्यसमा यो सबैभन्दा ठुलोमा चाहिँ पार्टिकुलर, यसमा पनि अमाउन्ट, यसमा नि अमाउन्ट लेख्छौँ। अब हामीले एउटा क्वेसन गर्न गइरहेका छौँ, यो 3 को ए हो। ल हाम्रो के भनिन्छ भन्दा cashbook showed a debit balance. Cashbook भनेको के हो? हामीसँग हुने खाता हो। क्यासबुकको डेबिट भनेको के हो? हाम्रो इन्कमको साइड हो होइन। Cashbook showed a debit balance भनेपछि के लेख्ने भन्दा ब्यालेन्स एज पर क्यासबुकलाई सिबी लेखे हुन्छ, क्यासबुक होइन। अब यहाँ पैसा कति दिन्छ भन्दा 40,000 दिन्छ। त्यसलाई योमा नलेखिकन यतापट्टि लेख्ने। अब हामीले एड र लेस गर्न पर्ने हुन्छ, त्यसैले सुरुमा यहाँ हामीले एड गरौँ। त्यस पछाडि हाम्रो दोस आइआईमा के दिन्छ भन्दाखेरि amount wrongly credited by bank in passbook. हाम्रो यो कन्सेप्ट अनुसार के हो भन्दाखेरि पासबुकमा पैसा बढ्यो भने क्यासबुकमा नि बढाउने हो, पासबुकमा पैसा बढ्दा क्यासबुकमा नि बढाउनु पर्छ। अहिले के भनिन्छ? अमाउन्ट रङली क्रेडिटेड, पासबुकमा क्रेडिट भयो भनेको पैसा बढ्यो भनेपछि यहाँ पैसा बढी छ भनेपछि क्यासबुकमा नि जोड्न पर्यो। भनेपछि यहाँ अब यो सेकेन्ड नम्बरको क्वेसन के हुने भयो भन्दाखेरि प्लस हुने भयो। अब त्यस पछाडिको हेरौँ चेक रिसिभ। चेक रिसिभ भयो अरे। पहिला यहाँ पासबुक र क्यासबुक बनाऊ। Cheque receive but omitted, omitted भनेको छुटेको। अब हामीले चेक रिसिभ गऱ्यौँ भनेको हामीले अहिले चाहिँ क्यासबुकमा रिसिभ गरेछौँ क्या। यो क्वेसन अनुसार चेक रिसिभ गर्दाखेरि हाम्रो क्यासबुकमा प्लस भएछ अरे, तर ब्याङ्कमा पठाइएको छैन भनेपछि ब्याङ्कमा यो पैसा, यो रिलेटेड पैसा 0 रुपियाँ छ होइन, 0 रुपियाँ छ। हाम्रो यो कन्सेप्ट अनुसार ब्याङ्कमा बराबर यहाँ पनि पैसा बनाउन पर्छ भनेपछि यता 0 छ, यता 0 बनाउन के गर्नु पर्यो? माइनस गर्नु पर्यो। भनेपछि यो क्वेसन यो थर्ड नम्बरको कहाँ जाने हो भन्दाखेरि लेसमा जाने भयो। अब अर्को हेरौँ फोर्थको, bills receivable collected by bank.
बिल्स रिसिभेबल, हामीले पाउनुपर्ने पैसा बिल्सहरू थियो, त्यो पैसाहरू नै हो, इन्कमै हो, जो चाहिँ ब्याङ्कले कलेक्ट गर्थ्यो भने चाहिँ ब्याङ्कका पैसा बढी छ, तर पासबुकमा हामीलाई थाहा नै छैन कि पैसा बढी छ भनेर। हामीले अझसम्म गरेको कन्सेप्ट अनुसार ब्याङ्कका पैसा बढ्दा हाम्रोमा नि बढ्ने हो भनेपछि यता बढी छ भनेपछि यता नि क्यार्ने भन्दाखेरि प्लसै गर्ने भनेपछि यसमा एडमा आउने भयो। Bills collected by bank, collected by bank but not record in CB कति भन्दाखेरि 6000 रुपियाँ। अब क्यार्ने भन्दाखेरि यी दुईटाको टोटल गरेर यहाँ माथि लेख्ने पहिला। अब यो र यो जोड्दाखेरि हाम्रो सम चाहिँ कति आउँछ भन्दा 11,000 आउँदो रहेछ। अब हाम्रो यिनीहरू दुईटाको सम भनेको 11,000 आउँदो रहेछ। अब त्यस पछाडि यिनीहरू दुईटा पनि प्लसै गर्ने हो, 40,000 प्लस 11,000, 51,000 आउँदो रहेछ। ल अब हामीले एड गर्ने कुराहरू गर्यौँ, अब लेस गर्नु पर्यो। अब त्यस पछाडि फेरि हामी क्वेसनतिर हेर्न जाउँ। अघि हामीले त्रिपलाईको क्वेसन लेसमा आउँछ भनेर छोडेका थियौँ, त्यो कन्सेप्ट फेरि एकचोटि बुझौँ। सुरुमा पासबुक र क्यासबुक बनाऊ। चेक रिसिभ गर्दाखेरि हाम्रो चेक चाहिँ ब्याङ्कले रिसिभ गरेको छैन क्या, यहाँ हाम्रो क्यासबुकै रिसिभ भएछ, क्यासबुकमा प्लस भएछ अरे होइन, तर ब्याङ्कमा पठाउन बिर्सियौँ रे। ब्याङ्कमा पठाएका बल्ल प्लस हुन्थ्यो, तर ब्याङ्कमा नपठाउँदा ब्याङ्कमा यो रिलेटेड पैसा कति रुपियाँ छ भन्दाखेरि 0 रुपियाँ छ। अब हामीले अझसम्मको कन्सेप्ट अनुसार पासबुकमा जति अमाउन्ट छ क्यासबुकमा पनि त्यति नै बनाउन पर्यो। त्यही भएर पासबुकमा 0 छ, पासबुकको बराबर यसलाई पैसा बनाउन के गर्नु पर्यो, माइनस गर्नु पर्यो। भनेपछि यो त्रिपलाईको केमा हुने भयो, माइनस हुने भयो। Triple I cheque received but omitted to record, but omitted to record कति छ भन्दाखेरि यहाँ 7000 रुपियाँ छ है। अब आइबीको लेखौँ। अब बाँकी रहेको के छ भन्दाखेरि एउटा यो debit side of cash book is overcast. Debit side of cash book, debit side of cash book भनेको के हो? डेबिट साइड भनेको क्यासबुकको भनेको इन्कम हो। डेबिट साइड प्लस भयो अरे, डेबिट साइड प्लस भयो अरे, तर ब्याङ्कमा त्योसँग रिलेटेड केही नै भएको छैन भनेपछि पासबुकको बराबर पैसा बनाउन के गर्नु पर्यो, माइनस गर्नु पर्यो। अब हाम्रो आइबीको यहाँ ठाउँ नपुग्ने भएर म डाइरेक्ट पैसा लेखिदिन्छु। यहाँ 3000 रुपियाँ हुन्छ। र अब यो टोटल पैसा छ नि, यसलाई चाहिँ ब्राकेटमा 7000 3000 कति हुन्छ, 10,000, ब्राकेट यति लेख्ने र घटाउँदा कति हुन्छ भन्दाखेरि 41,000 हुन्छ। अब यहाँ यस्तो लाउने, अनि त्यस पछाडि के भन्दै हाम्रो यहाँ ब्यालेन्स एज पर क्यासबुकबाट स्टार्ट गरिछ भनेपछि अब तल के लेख्ने भन्दाखेरि ब्यालेन्स एज पर पासबुक। यति गरेपछि हाम्रो 5 मार्क्स आइहाल्यो। यस्तै रिलेटेड हाम्रो क्वेसनहरू चाहिँ प्लेलिस्टमा छन्, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ र कुनै कन्सेप्ट नबुझेमा कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ।